अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल साउन महिनाको 19 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा रहेको छ मंगल ग्रहका कारणले गर्दा मूर्छा पर्ने, मूर्छित हुने रोगमा तुलसीको अचूक उपाय बताउने प्रयास गर्नेछौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 अगस्त महिनाको 3 तारिक श्रावण कृष्ण दशमी तिथि, नेपाल सम्बत 1141 दिल्ला गा दशमी, सूर्योदय बिहान 5:28, सूर्यास्त साँझ 6:51, दिनमान 13 घण्टा 23 मिनटको। रोहिणी नक्षत्र, विष्टि अथवा भद्रा करण। भद्राकरणमा जन्मिएका शिशुका लागि शास्त्रले दोषयुक्त मान्छ। विष्ट्याम सोदरवे तथा गेयम जन्म शुभप्रदम शान्त्या भवति कल्याणम तद उपायम च वक्षहम, यसरी बताउँछ। विष्टिमा जन्मिनु, भद्रामा जन्मिनु दोषयुक्त हुन्छ, विष्टि शान्ति गर्नुपर्छ, त्यो म बताउँछु भनेर बृहत पाराशर होरा शास्त्रमा यसरी उल्लेख गरिएको छ। यस अर्थमा आज जन्मिने शिशुको भद्रा शान्ति गर्नुपर्छ। र वृष राशिमा चन्द्रमा रहेका कारणले गर्दा आज जन्मने शिशु संसारमा जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। ध्रुव योग परेको छ र आज जन्मने शिशुको जन्मकालिक समयका आधारमा यस किसिमको चिना बन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा हुनुका साथसाथै दशा अन्तर्दशा पनि हामीले प्रष्ट रूपमा विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईले बुझ्न सक्नुहुन्छ कि अहिले यो दशा चल्दैछ भनेर। र आज जन्मिएको शिशुको आद्य दशा, सुरुको दशा चन्द्र दशा रहने भएका कारणले गर्दा चिसोमा प्रिय, पानीमा अथवा चिसो ठाउँमा रमाउने, खेल्ने, अरूको मन बहलाउने क्षेत्रमा रमाउन खोज्ने मनकारी व्यक्तित्व हुन्छन्। र सँगसँगै आज जन्मिएका शिशुको बार, तिथि, महिनासँग तपाईको मिल्छन् भने यसको गुण दोष हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। सँगसँगै गुणको जागृति, दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर सबै व्यक्तिले हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ विभिन्न रङको प्रयोग गरेर। र सँगसँगै एक वयस्क व्यक्तिले औँठी, लकेट, पत्थर, बुटीहरू लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि भौतिक साधन जुट्नाले प्रसन्नता मिल्नेछ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। श्रम गरीकन पनि मूल्य प्राप्त नहुने समय छ। यो कुरा विचार गर्नुहोला। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। अरूका लागि बुद्धि खर्चनु पर्नेछ। गोपनीयतामा ध्यान पुर्याउनुहोला। साँझदेखि स्थितिमा सुधार आउनेछ।
वृष राशि,
वृष राशिका लागि छोटो समयमा उपलब्धि हात पार्ने अवसर प्राप्त हुनेछ। विभिन्न भौतिक साधन संग्रह गर्ने मौका छ। नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका छ। बिना प्रतिस्पर्धा धनलाभ हुनेछ। आर्थिक लाभ हुने दिगो काम प्रारम्भ हुन सक्छ, तर बल जप्ती गर्दा हानि हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम पनि सम्पादन हुन सक्छन्। उपलब्धिले थप उत्साह जगाउनेछ। विभिन्न अवसर प्राप्त हुनाले मन प्रफुल्ल हुनेछ। अतिथिको रूपमा सम्मान पाइएला।
कर्कट राशि,
कर्कट राशिका लागि दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। प्रेम र मित्रताको बन्धन कसिने समय छ। बौद्धिक व्यक्तित्वहरूसँग प्रतिस्पर्धामा उत्रनु पर्ला।
सिंह राशि,
सिंह राशिका लागि स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। मध्याह्नपछि व्यावसायिक काममा खर्च बढ्नेछ। रोकिएका काम बन्नेछन् भने नयाँ काम प्रारम्भ गर्ने समय छ। व्यवसायमा राम्रै फाइदा हुनेछ। ज्ञान तथा रहस्य पत्ता लगाउन सकिनेछ, तर स्वास्थ्यमा अलिक कमजोरी अनुभूति हुनेछ। यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। अवसरवादीहरूले झुक्क्याउन सक्छन्। अन्न लाभ पनि हुने देखिन्छ। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने कोसिस पनि गर्नेछन्, यो कुरा पनि विचार गर्नुहोला। कमजोर मानसिकताले पछि परिनेछ। घरेलु समस्याले सताए पनि प्रयत्न गर्दा विभिन्न काम सम्पादन हुनेछन्। शुभचिन्तकहरूले सहयोगका लागि तत्परता देखाउनेछन्।
तुला राशि,
तुला राशिका लागि हिम्मतले काम बनाउन सकिनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ भने कमजोरी लुकाउँदा पछि परिनेछ। लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने मौका छ भने बेसुरमा वचन दिने बानीले दुःख पाइने हो कि भन्ने संकेत गर्दैछ, विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान पाइनेछ। आजको दिनमा चिताएको काममा सफलता मिल्नेछ भने साथै टाढाको यात्रा गर्ने योग पनि रहेको छ। शुभचिन्तकहरूले आफ्ना योजनामा साथ दिनेछन्। भौतिक साधन प्राप्त हुनेछ भने व्यवसायले यात्राको अवसर जुटाउन सक्छ।
धनु राशि,
धनु राशिका लागि ईर्ष्यालु मन भएकाहरूले सताउन सक्छन्। स्वास्थ्य पनि कमजोर बन्न सक्छ। आश्वासन बाँड्नेहरूको भर पर्दा काम बिग्रन सक्छ। शक्तिशाली व्यक्तिहरूबाटै अवरोध हुने समय छ भने ती आश्वासन बाँड्नेहरूले झुक्क्याउन पनि सक्छन्। बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। सावधानीपूर्वक अगाडि बढ्नुहोला। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा SMS पठाएर पालो लिनुहोला। हामी पालै पालो हामी आफै टेलिफोन गर्नेछौँ। विदेशका साथीहरूले वाट्सएपमा, भाइबरमा SMS पठाउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। यही नम्बरमा गुगल गर्नुभयो भने तपाईले भेट्न सक्नुहुन्छ 9841405073। सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
मकर राशि,
मकर राशिका लागि मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। दिन सामान्य नै रहेको छ भने आम्दानी बढ्नेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। साँझतिर अवसरवादीहरूले अप्ठ्यारोमा पार्न सक्छन्। हुलमुलमा धनमाल जोगाउने चेष्टा गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि पहिलेका सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अगाडि बढ्दा बिस्तारै लाभ मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। रोकिएका काम बन्नुका साथै विभिन्न अवसर समेत प्राप्त हुनेछन्। नसोचेको धन लाभ हुन सक्छ। प्रयत्नलाई जारी राख्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि नयाँ काम प्रारम्भ गर्ने समय छ। व्यापारमा मनज्ञ धन लाभ हुनेछ। शुभचिन्तकहरूले राम्रो सहयोग जुटाउनेछन्। प्रतिद्वन्दीहरूलाई पछि पार्न सकिनेछ। चिताएको काम पनि पूरा हुन सक्छ। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूको साथ जुट्नाले मनमा उत्साह जाग्नेछ। अब हामी सुरुवात गर्छौं। आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:14 देखि मध्याह्न 12:57 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला, गुरु होरा, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल दिउँसो 3:28 देखि दिउँसो 5:07 सम्म रहन्छ। विशेष सावधानी अपनाउनुहोला। राहुकालमा नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नुहोला। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पूर्व भागमा केही समय छिटो र पश्चिम भागमा केही समय ढिलो। विदेशमा त्यहाँको सूर्योदय सूर्यास्तलाई हेरेर मात्र पत्ता लगाउन सकिन्छ। विशेष काम, नयाँ काम, ठूलो काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै गर्नु श्रेयस्कर हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै काजु, सक्खर यी वस्तुको प्रयोग गर्नुभयो भने मनोबल बढ्छ, सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्मन्छन्। यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा यात्रामा हुने अपशकुन दोष रहँदैन, काम बन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। तपाईले सोच्नुभएको काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौं। साहित्य जुरेका राम्रा कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम। रक्तदान गर्नुपर्छ भने आजको दिनमा तपाईले रक्तदान गर्नुभयो भने त्यसले बढी मात्रामा काम गर्छ र तपाईको रगत अनावश्यक ढंगमा दुर्घटनाबाट बग्ने योगलाई पनि आज गरेको रक्तदानले टेवा पुर्याउँछ र तपाईको अनावश्यक ढंगमा दुर्घटनाबाट रक्तस्राव हुँदैन वा रगत बग्दैन भन्ने अर्थ राख्दछ। यस अर्थमा सुरक्षित ढंगमा रक्तदान गर्नु आजलाई श्रेयस्कर दिन रहेको छ। जग्गा जमिनको काम, किनबेच गर्ने काम आजलाई विशेष राम्रो रहेको छ। अब हामी सुरुवात गर्छौं विशेष कुरा भनेर। मंगल ग्रहको दोषका कारणले गर्दा कुनै व्यक्ति मूर्छा पर्ने रोग छ भने त्यसमा तुलसी मञ्जरीको प्रयोग अत्यन्त अचूक हुन सक्छ। हामीले यी कुराकानी विशेष जोडतोडका साथमा बताइरहेका छौं। गीता प्रेस जस्तो आधिकारिक प्रेसमा प्रकाशित भएको कल्याण पुस्तकमा यो ग्रहले यस्तो यस्तो दोष गर्छ भनेर बताइएको छ भने औषध पूर्ण चन्द्रोदय भन्ने ग्रन्थमा बताइएको उपचार पद्धति हामी जोड्ने प्रयास गरिरहेका छौं। तुलसीको प्रयोग हाम्रा ऋषिमुनिहरूले, हाम्रा अग्रजहरूले चिनेर, थाहा पाएर, अध्ययन गरेर, अनुसन्धान गरेर प्रयोग गर्नुभएको छ। त्यो तुलसीको मञ्जरी हुन्छ नि, तुलसी मञ्जरीलाई सिधे नुनको धुलो मिसाएर सुँघ्न सकिन्छ वा त्यो तुलसी मञ्जरीलाई मजाले पिँधेर रस बनाउने, सिधो नुन लगाएको पानीमा रस बनाउने अनि नाकबाट भित्र थोरै थोरै लगाइदिने बेहोस भएको व्यक्तिको, त्यसले गर्दा राम्रो हुन्छ। सुँघाउँदा पनि हुन्छ, सुँघाउँदा भएन भने मञ्जरीको धुलो र सुदो नुन अलिअलि लगाएर सुँघाइदिने, त्यो भयो भने पनि जान्छ। यदि गएन भने नाकबाट थोरै भित्र त्यो नाकमा राख्ने भन्ने कुरा हो, भित्र नपस्ने गरी नाकको छेउमा राख्दाखेरि त्यो भित्र बास्ना आफै जान्छ र त्यसले काम गर्छ। यो अत्यन्त प्रामाणिक प्रयोग गरिएको उपचार पद्धति हो मूर्छा पर्ने रोगका लागि। एकपटक गरेपछि फेरि फेरि पनि गर्नका लागि हामी तत्पर हुन सक्छौँ। यस किसिमको उपचार पद्धति, आयुर्वेदिक उपचार पद्धति अत्यन्त सटिक किसिमको उपचार पद्धति रहेको छ। यस अर्थमा हाम्रो घरमा आयुर्वेदिक उपचार पद्धतिका सामग्रीहरू राख्नु बढी मात्रामा राम्रो मानिन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईलाई तपाईको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। पाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौं। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौं र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612 यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढंगमा, विश्वस्त ढंगमा हामीले केटा र केटी खोज्ने काम गर्छौं। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन् त्यहाँनिर तपाईले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढंगमा गर्छौं, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।